तराईतिर चाहिँ एकदम एकदम एकदमै गर्मी हुँदो रहेछ। बेबीलाई हेर्न आउनलाई पनि मेरो बाबा पनि हुनुहुन्छ है। एकदमै टाढा छु, टाढा बिहे गरेँ गाइस, खोटाङ अनि रौतहट। हेलो गाइस, नमस्ते लसो साथीहरू, welcome to my YouTube channel. साथीहरू, म चाहिँ जसोदा राई वाइबा अनि मेरो छोरा बिजेम वाइबा साथीहरू। सो अनि म अनि मेरो छोरा चाहिँ हामी दुवैजना एकदम सन्चै छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर यो न्यू डे न्यू भ्लगको साथ आइसकेको छु साथीहरू तपाईँको सामने। बेबी उता हेर्नु न क्यामेरामा। सो मेरो छोरा चाहिँ खासै भिडियो बनाउनु मान्दैनन् क्या। अम्मो यहाँ चाहिँ दिनुभएको। हेलो साथीहरू भन्नु, हेलो दादा दिदीहरू, ढोक दिया भन्नु त सानो, ढोक दिया भनिदिनु न हो। सो हामी चाहिँ रौतहटबाट तर हाल हामी काठमाडौँ छौँ साथीहरू। सो अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि म चाहिँ सुत्केरी खान आएको माइततिर। मेरो फ्यामिली चाहिँ सबैजना काठमाडौँतिरै हुनुहुन्छ। सो त्यही भएर म चाहिँ काठमाडौँ नै छु अहिले चाहिँ है। अब चाहिँ घर जानुपर्ने हुन्छ केही दिनको बादमा चाहिँ। तर तराईतिर चाहिँ एकदम एकदम एकदमै गर्मी हुँदो रहेछ, त्यही भएर चाहिँ बस्नु नसक्ने अवस्था, त्यही भएर टेन्सन लागिरहेछ साथीहरू। तर के गर्नु, जानु त पर्छ है। अब मेरो माइती घर चाहिँ अब पहाड हो नि त, अलिक चिसो चिसो हुन्छ है, खोटाङ हो। अनि त्यस पछाडि हाम्रो बसाइ चाहिँ काठमाडौँतिरै पहिलेबाट, अनि तर पनि म जन्मेको चाहिँ खोटाङमा साथीहरू। त्यही भएर मलाई चाहिँ तराई बस्नु चाहिँ एकदम एकदम एकदमै गाह्रो हुन्छ है। त्यही पनि के गर्नु, जानुपर्ने हुन्छ अब मेरो छोरासँग। अनि मेरो छोरा जन्मेर कति 3.5 महिना हुँदा चाहिँ म काठमाडौँ आएको। अहिले चाहिँ अब 5 महिना आज 6 दिन भइसक्यो। ला निन्दा लाग्यो सानो, 5 महिना 6 दिन भइसकेको छ। अनि उसलाई लिएर जानुपर्ने छ, के गरी जाने होला, टेन्सन लागिरहेछ साथीहरू। किनभने उसँग यता आउँदा चाहिँ जाडो थियो नि त, उता मङ्सिरमा बेबीको जन्म भएको भने चाहिँ पुसमा फागुनको अन्तिमतिर हामी चाहिँ काठमाडौँ आएको थियौँ। अहिले चाहिँ वैशाखको पनि बिच हुन लागिसक्यो। सो गाइज, मेरो छोरालाई चाहिँ अब निन्दा लाग्यो जस्तो छ, फेरि हाँस्दै पनि छ। के हो, सुत्ने हो सानो? हेलो गाइज, नमस्ते, लस्सो भन्नु न। लस्सो साथीहरू, म चाहिँ सुताउनु पर्ने हुन्छ, सुताएर आउँछु ल म एक्लै गाइज। म चाहिँ मेरो बेबीलाई सुताएर खानासाना खाएर फेरि भिडियो स्टार्ट गर्दैछु है। म चाहिँ अहिले कौसीमा आएर भिडियो स्टार्ट गर्दैछु, किनभने हल्का सिरिरी हावा पनि आइरहेछ अनि रुममा अलिक गर्मी गर्मी छ कि माथि त्यो के भन्छ कौसीको त्यो तापले गरेर हामी चाहिँ अलिक टपमा छ नि त रुम, त्यही भएर। अनि त्यस पछाडि फेरि भिडियो स्टार्ट गर्दैछु साथीहरू। मैले चाहिँ खास गरी मलाई खासै भिडियो बनाउनु चाहिँ आउँदैन, म लामो भिडियो बनाउन नि सक्दिनँ। अनि अर्को कुरा एडिटहरू गर्न नि मलाई धेरै गाह्रो छ। जे जस्तो भए पनि मलाई जस्तो आउँछ म त्यस्तै पोस्ट गर्ने हो है। मैले चाहिँ खास गरी पछि यसो हेर्न हुन्छ भनेर चाहिँ मैले खास गरी मेरो युट्युबमा राख्न लागेको हो यो भिडियोहरू। अनि पहिला म अनि मेरो हस्बेन्ड साथमा हुँदा चाहिँ हामी भिडियो बनाउँथ्यौँ क्या, हामी भन्दा नि मैले हिजो पनि भनिहालेँ, मेरो हस्बेन्डले बनाउनुहुन्थ्यो। अनि त्यो भिडियोहरू है अहिले मलाई हेर्दा आफैलाई राम्रो लाग्छ कि। अहिले फेरि अब बेबी भइसके पछाडि चाहिँ अलिक मोटाए पनि, अहिले त के भन्नु है, हड्डीसड्डी अब पुरै छलिएको छ घाँटीको। पहिला चाहिँ अलिक राम्रो नै थियो नि त, अब अलिक दुब्लै थिएँ, राम्रै थियो ज्यानहरू पनि। अलिकति मोटो भइसकेपछि चाहिँ अनि बेबी भइसकेपछि चाहिँ अलिक कुराहरूको दिमागहरू पनि लस हुने जस्तो मलाई मात्र हो कि सबैलाई हो, सबैलाई होला प्रायः जस्तो लाग्छ। अनि कुराहरू पनि बिर्सेको बिर्सेको गर्ने, अनि जाँगरहरू पनि मलाई त्यति धेरै आउँदैन के जाँगरहरू पनि। अनि खासै अहिलेसम्म खासै केही पनि खासै गर्नु परेको छैन। अब चाहिँ घर गएपछि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म यहाँनिर अब माइतमै छु भनौँ न। अब बहिनी छ, दिदी हुनुहुन्छ, अनि उहाँहरूले नै गर्नुहुन्छ यताउति कामहरू हेल्प गर्नुहुन्छ। अनि बेबीलाई हेर्न ओर्नलाई पनि मेरो बाबा पनि हुनुहुन्छ है। अनि उहाँहरूले सबैजनाले सपोर्ट गर्नुहुन्छ नि त, अब हेर्नुहुन्छ। अब म घर गएपछि त गाह्रो छ गाइज, म एक्लै हुन्छु। अनि मैले अनि त्यही भएर भिडियो बनाउनुको कारण चाहिँ अब एकदमै टाढा छु, टाढा बिहे गरेँ गाइस, खोटाङ अनि रौतहट भन्दा हेर्नु तपाईँहरूलाई कस्तो लाग्छ। धेरै एकदम एकदम एकदमै टाढो छ नि त। अनि त्यस पछाडि अब त्यतातिर चाहिँ अब खासै चिनेको मान्छेहरू पनि मैले छैन।
मेरो हस्बेन्ड बाहेक। अनि पहिला अब बिहे गरिसकेपछि अलिअलि चिन्यो, तर अब मेरो उता माइती गाउँपट्टिको चाहिँ नजिकैको मान्छेहरू खासै कोही पनि हुनुहुन्न कि। अनि मलाई चाहिँ कस्तो लाग्छ भने घरिघरि यसो सोच्दा चाहिँ आफ्नो दुःख सुखहरू लुकाउनको लागि, माइती घरमा थाहा नपाउनको लागि चाहिँ अब मलाई चाहिँ एकदम टाढै मन पर्थ्यो पहिल्यै, तर टाढो भइसकेपछि अलिकति समस्याहरू पर्दा चाहिँ फेरि त्यो टेन्सनको समस्या पनि आइलाग्दो रहेछ कि गाइस। मलाई चाहिँ एकदमै गाह्रो लाग्छ, किनभने अब भनौँ न मैले चिनेको पहिल्यैदेखि चिनिरहेको आफन्त अथवा साथीभाइहरू पनि कोही पनि हुनुहुन्न नि त मेरो हस्बेन्ड बाहेक। अनि पछि त अनि हस्बेन्डको फ्यामिली, अब हस्बेन्डसँग गइसकेपछि फ्यामिली हुनुभयो, अनि त्यहाँभन्दा उता त मैले त्यति चिनेको पनि छैन है, त्यता खासै बसेको पनि म छैन। अनि त्यो गाइस, त्यही भएर म अनि मेरो बेबी के गर्छौँ, कसो गर्छौँ, कसरी बस्छौँ भन्ने कुराहरू चाहिँ एउटा दुइटा अलिअलि क्लिपहरू लिएर मलाई चाहिँ पोस्ट गर्न मन लाग्छ कि, पहिले गर्न मन लाग्थ्यो, अब के गर्नु है, अब यस्तै हो गाइस, गाह्रो छ। अनि अर्को कुरा चाहिँ के भन्छु भने गाइस, मेरो मोबाइलबाट चाहिँ क्यामेरा राम्रो आउँदैन, अनि यो क्यामेराको एडिट अनि भिडियोहरू चाहिँ हुन्छ नि अलिकति राम्रो आउँदैन नि त, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला भन्न चाहन्छु। अनि अब त्यही हो, आँखामा के बस्यो माटो। अनि त्यही हो गाइस, भिडियो चाहिँ राम्रो आउँदैन, अब ठिकै छ, पछि अब मोबाइल अलिक राम्रो किनेर अनि भिडियो बनाउनु पर्छ है गाइस। त्यही हो। चाहिँ मेरो छोरा उठिसकेको छ, के गरेछ नु उसले चाहिँ एकदमै धेरै हात चुस्छ गाइस। उफ, मेरो पनि हात लाँदैछ। सबैको बच्चा यस्तै हो कि गाइस, के हो यस्तो? No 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 baby no. मेरो बेबीको सिरानी खोल चाहिँ धुइदिएको छ है गाइस, सुकेको छैन। त्यो माम खुवाउँदाखेरि चाहिँ सबै सिरानीतिर घाँटीतिर लागेर बिजोग छ गाइस। अझ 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 खाइदिने मामुको हात, ओ मेरो बच्चा मामुको हात खाइदिने सानो मान्छे। गाइस हेर्ने हात हेर्दैछ, हात हेरेको। म चाहिँ उखुको जुस खान लाग्यो। खाना चाहिँ त्यति धेरै आजभोलि अलिक रुचेको छैन कि भन्दैन, आज चाहिँ मैले खासै खाना खाइनँ, भाग मात्र बसेँ, त्यही भएर मैले चाहिँ उखुको जुस खान लागेको छु। मेरो छोरा चाहिँ उठिसक्यो नि त, अनि त्यही भएर उसँग खेल्दै खेल्दै अब उखुको जुस खाने हो साथीहरू।
ए ओए, पुगेको।